काठमाडौँ महानगरपालिकामा स्थानीय भाषाबाट अनिवार्य शिक्षा दिनुपर्ने प्रावधानको सकारात्मक प्रभाव देखिएको छ। काठमाडौंको स्थानीय नेपालभाषामा पनि पठनपाठन गराउने भएपछि एक त समावेशी शिक्षाको अवसर प्राप्त भएको छ भने विद्यार्थीहरूले उपत्यकाको सांस्कृतिक सम्पदाबारे जान्ने र सुन्ने अवसर पनि पाएका छन्। नेपालभाषालाई अनिवार्य रूपमा लागू गरिएपछि स्थानीय भाषाको संरक्षणमा पनि विशेष टेवा पुगेको छ। यसको प्रभाव काठमाडौं महानगरब्यापी अन्तरस्कुल कविता र निबन्ध प्रतियोगितामा पनि देखियो। एक रिपोर्ट।
बालसाहित्यकार शान्तदास मानन्धरको स्मृतिमा काठमाडौँ महानगरपालिका 23 वडाको आयोजनामा काठमाडौँ महानगरब्यापी तेस्रो अन्तरस्कुल कविता तथा निबन्ध प्रतियोगिता सम्पन्न भएको छ। नेपालभाषा र नेपाली दुवै भाषामा भएको प्रतियोगितामा काठमाडौँ महानगरका 23 विद्यालयहरूले भाग लिएका थिए। यस प्रतियोगिताको विशेष आकर्षण भनेको विद्यालयमा नेपालभाषामा अध्ययन गरिरहेका गैर नेवार विद्यार्थीहरूले स्तरीय कविता र निबन्धहरूको सिर्जना गरी वाचन गर्नु रहेको थियो। प्रतियोगितामा 6 र 7 कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई नेपालभाषामा कविता र नेपाली भाषामा निबन्ध लेख्न दिएको थियो भने 8 र 9 कक्षामा अध्ययनरत विद्यार्थीहरूलाई नेपालभाषामा निबन्ध र नेपालीमा कविता लेख्न दिएको थियो। प्रतियोगितामा कविता र निबन्ध लेख्ने र जित्नेहरूमध्ये अधिकांश गैर नेवाः समुदायका विद्यार्थीहरू थिए। नेपालभाषा कवितातर्फ विश्वनिकेतन माविका आमुल अधिकारी प्रथम भए भने कन्या मन्दिर माविका सोफिया डंगोल द्वितीय, महाकाल माविका आराधना खड्का तृतीय र शान्ति निकुञ्ज माविका सुशीला जैसीले सान्त्वना पुरस्कार हात पारिन्। यसैगरी नेपालभाषा निबन्धतर्फ ज्ञानोदय माविका वर्षा श्रेष्ठ प्रथम, नेपाल आदर्श माविका प्रीति शाह द्वितीय, जगत सुन्दर बोनेकुटीका याङचेन लामा तृतीय भए भने पद्म कन्या विद्याश्रम माविका अरुणा महतले सान्त्वना पुरस्कार प्राप्त गरिन्। नेपाली भाषाको निबन्धतर्फ श्री रत्नराज्य माविका मुकेश जोशी प्रथम, विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयका सुवासना खड्का केसी द्वितीय र श्री रत्नराज्यकै सदिच्छा न्यौपाने तृतीय भइन् भने सान्त्वना पुरस्कार विजेश्वरी ज्ञान मन्दिर सैनिक माविका प्रजेश कार्कीले प्राप्त गरे। यसैगरी नेपाली भाषाको कवितातर्फ न्यू जेनिथ इङ्ग्लिस मोडल स्कुलका सन्देश गौतम प्रथम, जनकल्याण माविका स्मारिका बलायर द्वितीय, विश्वनिकेतन माविका कृति गौतम तृतीय भए भने नेपाल आदर्श माविका युवराज शाहले सान्त्वना पुरस्कार जिते। प्रतियोगितामा निबन्धतर्फ प्रथम, द्वितीय, तृतीय र सान्त्वना जित्नेहरूलाई क्रमशः 15,000, 10,000, 7,500 र 5,000 नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिएको थियो भने कवितातर्फ क्रमशः 10,000, 7,500, 5,000 र 2,500 नगद पुरस्कारका साथै प्रमाणपत्र प्रदान गरिएको थियो। यसैगरी चारवटै विधाका दुई दुई जनालाई प्रोत्साहन स्वरूप एक एक हजारको विशेष पुरस्कार पनि प्रदान गरिएको थियो। शुक्रबार काठमाडौँको क्षेत्रपाटी पार्टी प्यालेसमा सम्पन्न पुरस्कार वितरण कार्यक्रममा प्रथम, द्वितीय र तृतीय स्थान हात पारेकाहरूले निबन्ध र कविता वाचन गरेका थिए। वरिष्ठ बाल साहित्यकार शान्तदास मानन्धरको तस्बिरमा पुष्पगुच्छ अर्पण गरी सुरु भएको कार्यक्रममा काठमाडौँ महानगरपालिका 23 वडाका अध्यक्ष मचाराजा महर्जनले विजयीहरूलाई नगद पुरस्कार प्रदान गर्नुभएको थियो। यसैगरी अतिथिका रूपमा उपस्थित 23 वडाका पूर्व अध्यक्षका साथै नेवाः देय् दबूका पूर्व अध्यक्ष पवित्र बज्राचार्यले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। 23 वडाका वडा सदस्य सुरेश मानन्धरको संयोजकत्वमा प्रतियोगिता सम्पन्न भएको हो। प्रतिस्पर्धाका निम्ति आएका निबन्ध र कविताबाट उत्कृष्ट रचना छान्ने काम वरिष्ठ साहित्यकार रमेश काजी स्थापित, नारद बज्राचार्य र पूर्णिमा शाक्य समावेश निर्णायक मण्डलले गरेको थियो।